नमस्कार दर्शकवृन्द, म विवेक अधिकारी अर्को एउटा भिडियोको साथमा BN24 नेपालमा उपस्थित भइसकेको छु। यदि तपाईहरू खरिदार, नायब सुब्बा, अधिकृत अथवा बैंक तथा वित्तीय संस्था या सेना तथा प्रहरीको तयारी गर्दै हुनुहुन्छ भने आजको यस भिडियो तपाईहरूलाई निकै महत्त्वपूर्ण हुनेछ भन्ने विश्वास आज हामीले राखेका छौँ। किनकि आज हामीले तपाईहरूलाई नेपालको संविधान 2072 भएका मौलिक हक, 31वटा मौलिक हकहरू एकै सूत्रमा कसरी जान्ने त भन्ने विषयमा आज हामीले तपाईहरूलाई जानकारी गराउँदैछौँ। कृपया तपाईहरू कापी र कलम लिएर बस्नुहोला। र त्योभन्दा अगाडि एउटा सानो जानकारी पनि तपाईहरूलाई गराइहालौँ। हामीले यस च्यानल मार्फत विभिन्न साहित्य, मनोरञ्जन, नेपालका घटेका घटनाहरू, न्युजहरू अथवा लोकसेवाका टिप्सहरू हामीले तपाईहरूलाई प्रदान गर्नेछौँ। कृपया तपाईहरू हामीसँग जोडिएर बस्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र तपाईहरूमा तपाईँका साथीहरूले पनि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने लोकसेवाको तयारी गरिरहनुभएका साथीहरूलाई पनि यो भिडियो सेयर गरेर देखाउन नबिर्सनुहोला। तपाईहरूलाई थाहा भएकै कुरा हो, नेपालको संविधान 2072 धारा 16 देखि धारा 46 सम्म विभिन्न मौलिक हकहरूको व्यवस्था गरेको छ। धारा नम्बर 16 सम्मानपूर्वक बाँच्न पाउने हक रहेको छ भने त्यस्तै गरी अन्तिम धारा 46 संवैधानिक उपचारको हक रहेको छ। र यसरी एक एक गरेर पढ्दाखेरि पक्कै पनि बिर्सिन सकिन्छ, बिर्सी पनि हालिन्छ हैन। र एउटा फर्मुला बनाएर पढियो भने दिगोसम्म काम लाग्छ, दिगो रूपमा काम लाग्छ, पछि पछिसम्म पनि हामीले सम्झिरहन्छ। र त्यही फर्मुला आज हामीले तपाईहरूलाई प्रदान गर्दैछौँ, त्यही फर्मुला आज हामीले तपाईहरूलाई सिकाउँदैछौँ। कृपया तपाईहरू कापी र कलम लिएर रेडी अवस्थामा बस्नुहोला र आउनुहोस् फर्मुलातर्फ नै लागिहालौँ। ससो सस्स न्याय निछु सदा सुगो सुसस्सी भारो स्र स्वाखा आम बा दजे सासा उ देश। यो फर्मुला हो। म तपाईँहरू अलिकति कन्फ्युजन हुनुभयो होला, सुरुमा सुनेको भएर अलिकति कस्तो कस्तो लाग्यो होला र बिस्तारै बोल्दै गयो भने, भन्दै गइराख्यो भने अवश्य पनि बानी त परि नै हालिन्छ। धारा नम्बर 16 देखि 19 सम्मको फर्मुला हो ससो सस्स। सबाट सम्मानपूर्वक बाँच्न पाउने हक, धारा नम्बर 16 सम्मानपूर्वक बाँच्न पाउने हक, त्यस्तै धारा नम्बर 17 स्वतन्त्रताको हक, ससो सबाट चाहिँ समानताको हक र 19 सञ्चारको हक। ससो सस्स धारा नम्बर 16 देखि 19 सम्मको फर्मुला हो ससो सस्स। र तपाईहरूले पढ्दाखेरि चाहिँ मात्र फर्मुला याद गर्नुभए हुन्छ र 16, 17, 18, 19 यो पढ्नु पर्दैन, मात्र फर्मुला याद गर्नुभयो र फर्मुलामा चाहिँ यो यो हकहरू पर्छ भनेर जान्नुभयो भने आफै जानिन्छ। र फर्मुला रहेको छ, अर्को फर्मुला रहेको छ धारा नम्बर 20 देखि 22 सम्मको फर्मुला रहेको छ न्याय अ या। न्यायबाट न्याय सम्बन्धी हक, अनि अबाट अपराध पीडितको हक र याबाट यातना विरुद्धको हक। ससो सस्स न्याय या। त्यसपछि रहेको छ अर्को फर्मुला रहेको छ धारा नम्बर 23 देखि 26 सम्मको नि छु सदा। निबाट निवारक नजरबन्द विरुद्धको हक, छुबाट छुवाछुत तथा भेदभाव विरुद्धको हक, सबाट सम्पत्तिको हक, धाबाट धार्मिक स्वतन्त्रताको हक। ससो सस्स न्याय निछु सदा। त्यसपछि अर्को रहेको छ सुगो सोसोसी। सुगोसो ससी। सुबाट सूचनाको हक, गोबाट गोपनीयताको हक, सोबाट फेरि शोषण विरुद्धको हक, सो आधा सोबाट स्वच्छ वातावरणको हक, सीबाट शिक्षा सम्बन्धी हक। ससो सस्स न्याय निछु सदा सुगोसो सोसी। र हामीले तपाईँहरूलाई धारा नम्बर 31 सम्मको फर्मुला बताइसकेका छौँ। र अर्को रहेको छ भारो स्र स्वाखा। भारो स्र स्वाखा। भाबाट भाषा तथा संस्कृतिको हक, रोबाट रोजगारीको हक, श्रबाट श्रमको हक, स्वाबाट स्वास्थ्य सम्बन्धी हक, त्यसपछि खाबाट खाद्य सम्बन्धी हक। धारा नम्बर 36 36मा चाहिँ खाद्य सम्बन्धी हक। भारो स्र स्वाखा, भारो स्र स्वाखा। ससो सस्स न्याय निछु सदा सुगो सुसोसी भारो स्र स्वाखा। त्यसपछि अर्को रहेको छ धारा नम्बर 37 देखि 29 सम्मको आम बा। हेर्नुहोस् त कति सजिलो छ, आम बा। आबाट आवासको हक, मबाट महिलाको हक, बाबाट बालबालिकाको हक। त्यसपछि अर्को रहेको छ दजय सा सा उ। धारा नम्बर 40 देखि 44 सम्म द जे सा सा उ।
दबाट दलितको हक, जेबाट ज्येष्ठ नागरिकको हक, साबाट सामाजिक न्यायको हक र फेरि साबाट सुरक्षाको हक। तपाईँहरू यसमा कन्फ्युजन नहुनुहोला। सुरुको साबाट सामाजिक न्यायको हक र त्यसपछि अर्को साबाट चाहिँ सामाजिक सुरक्षाको हक र उबाट रहेको छ उपभोक्ताको हक र अन्तिममा रहेको छ देश। देश 45मा देबाट आउँछ, देबाट देश निकाला विरुद्धको हक र अन्तिम 46मा संवैधानिक उपचारको हक। ससो सस्स न्याया निछु सदा सुगो सुसोसी भारो स्र सुआखा आम बा दजे सा सा उ देश। ल हेर्नुहोस् त कति सजिलो भयो। मात्र तपाईँले फर्मुला याद गर्नुभयो भने सबै जान्नुहुन्छ। त्यसैले फर्मुला याद गर्नुहोस्। 31वटा मौलिक हकहरू तपाईँले उत्तिखेरै जान्नुहुन्छ। र आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव एवं प्रतिक्रिया तल कमेन्ट बक्समा दिन नभुल्नुहोला र हाम्रो इमेल एड्रेस हाम्रो स्क्रिनमा तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। र अर्को भिडियोमा पनि तपाईँहरूलाई लोकसेवा सम्बन्धी विभिन्न टिप्सहरू तपाईँहरूलाई प्रदान गर्ने नै छौँ। कृपया तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई थिच्नुहोला, जसले गर्दा हामीले अपलोड गर्ने बित्तिकै भिडियो तपाईँको वालमा आइपुग्छ। भन्दै आजको यस मौलिक हक लोकसेवा टिप्सबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।